यदि त्यति पनि चित्त बुझेन भनेदेखि दुध पकाए, दुध ल्याउने टाइमदेखि दही बनाएको टाइमसम्म, दही झिक्ने टाइमसम्म नै हेर्नु, त्यही दही फेरि लगेर हेर्नु, त्यही दहीमा पनि फेरि त्यस्तै आउँछ कि आउँदैन हेर्नु। सबभन्दा राम्रो त्यो पनि हो। सबभन्दा त्यही त्यो ल्याबमा पनि लानुहोस् होइन, ल्याबमा पनि लानुहोस्।
तपाईँलाई जे गरे पनि भयो हो।
दुध आउँछ 8:30 बजे, दुध कसरी झार्छ, के के राख्छ, त्यो पकाउने बेलादेखि नै तपाईँहरू हेर्नै पर्छ एकचोटि। तपाईँहरूले सबै ठाउँमा यसरी न्युज फैलाउनु भएको छ हामीलाई होइन। कराईमा दुध पकाउने, दहीमा डेक्चीमा दुध पकाउने, त्यो सबै एकचोटि देखाउँछु म तपाईँहरूलाई। एकचोटि भोलि आउनुहोस् होइन, त्यही दहीमा एकचोटि तपाईँले भोलि 3 लिटरको बन्छ, 1 लिटरको बन्छ, सबै बनाउने हो। त्यो 3 लिटरकोमा तपाईँहरूले खाएको जस्तै गरी आउँछ कि आउँदैन एकचोटि हेर्नु ल त्यो भोलि।
व नं म्हिगः गोलय् लिसें यंकः वन धौ नं।
यस्तो छ, अघि भन्नुभयो नि त्यो बासी भएपछि झन् आउँछ भन्नुभयो।
त्यही त। अब तपाईँहरूले पानी आएन भन्नुहुन्छ, माटोको भाँडोमा झन्झन झन्झन पानी।
पानी जम्मै तपाईँको।